यो डेन्जर हावाको सङ्केत भइरहेछ है। चितवनमा एकदम हावा हुरी एकदम बढ्दो क्रम भइरहेछ। यस्तो डेन्जर दौडेको कि बादल हेर्नु नि यहाँ। आमामामा, हेट। हाम्रो घरमा यो के छैन। आमा छिटो बिजुलीको ढल्छ। म त ठिक छ, झुन्डिन्छु घरमा टिन सिन यता। त्यही family, welcome back to my channel, The Vlog Social channel। म एकदम फिट एन्ड फाइन छु। अनि भर्खरै उठेर यताउता गर्न लाग्यो, कामहरू गर्न लाग्यो। आमामा, हेट। के हो त्यो? धन्न हाम्रो यो कम्पनी भएर यताबाट आउने हावा चाहिँ रोकिन्छ यो घरमा, नत्र ध्वस्तै उडाइदिन्थ्यो होला कि। उताबाट आउने साइडबाट पनि घरहरू छ नि त। के हेर्नु त आमामामा, उता उज्यालो, यता यस्तो मुस्लो छ कि, मुस्लो पुरै कालो कि, पुरै लाइफमा मैले यस्तो अहिलेसम्म देखेकै थिएन कि। के हो यो? के को सङ्केत हो यस्तो? डेन्जर हो, डेन्जर त। अब यो कहिले, ओ my God, यो के हो हावा आवाज के हो? हामी चाहिँ घरदेखिबाट सुरक्षित भएर अलिकति टाढो जान लाग्यो फ्यामिली, किनभने यो एकदम डेन्जर छ। हाम्रो घरमा यो के छैन। आमा छिटो बिजुलीको ढल्छ। डेन्जर छ, डेन्जर। हेर्नु त आमामामा, पुरै तारै उ गर्दैन डर यार। यो साइडमा हेर्नु, हेर्नु आमामा फ्यामिली, हेर्। यो साइडमा हेर्नु पुरै उज्यालो छैन, यो साइडमा होइन, यो साइडमा हेर्नु। ओ my God यार, के हो यो? यस्तो के भइरह? सोच्ने नसोच्ने चिजहरूको मौसम परिवर्तन भइरहेको कि फ्यामिली। हेर्नु त त्यो बादल, आमामामा, हेट। यस्तो डेन्जर दौडेको कि बादल हेर्नु नि यहाँ। आमामामा, हेट। म त हाम्रै घरको पनि भर छैन नि त फ्यामिली, त्यही भएर किनभने ज्यान जोगाउनु पऱ्यो। हेर्नु अब यही हो, अलिक मिडल क्लास फ्यामिली, अलिक गरिब परिवारमा भइसकेपछि ज्यान जोगाउनु अर्काको घरमा कसको घर पक्की छ भनेर हेरेर हिँड्नु भाग्नुपर्छ। घर चाहिँ मेरो त्यही हो होइन, ए घर चाहिँ यो हेर्नु, सबै चिजहरू अब टिभी सिभी यताउताहरू सबै लाइन साइन छुँदैसकेछ। त्यही भएर सुरक्षितसँग चाहिँ अलिक पक्का भर पक्का ठाउँमा आएको। यस्तो डरलाग्दो नजारा छ कि हेर्नु न आमा, अघि त सातो गएको फ्यामिली। ल यो दृश्य हेर्नु त, उता पुरै के, उता पुरै उज्यालो छैन। ल हेर्नु त, यो पुरै पियो हेर्नु त, कति नजिकबाट बादल गएको के। ओ my God यार, यो त लाइफमा फर्स्टचोटि यो नजारा देखेको छ के। यो मौसमले के तरिकाको के आँधी हुरी ल्याउन थालेको हो कि अथवा आम्मामामामा, यो बादल हेर्नु नि, यो बादल मात्रै के माथि यस्तो फाँसिरहेको के। हेट, ओ my God यार, यो त लाइफमा नदेखेको नजारा भयो फ्यामिली यार। मैले लाइफमा कहिले पनि देखेकै थिइनँ कि फ्यामिलीलाई। हेर्नु त यहाँबाट यस्तो गएको यो कालो मुसो हेर्नु नै पुरै के। ल हेर्नु त, यो लाइफमा नसोचेको घटना मैले देखिरहेको आज यो चितवनमा चाहिँ त्यस्तो परिवर्तन भइरहेछ मौसमको होइन। कसैले यो फ्यामिली मैले तपाईँलाई मोबाइलमा देखायो भने नि धेरै डिफरेन्स तरिका छ कि, बादलहरू पनि पार्ट पार्ट तरिकाले छुट्टै छुट्टै हिँडिरहेको कि। ल हेर्नु त त्यहाँ, ल हेर्नु त्यहाँ, एउटा बादल माथि, अर्को बादल तल, अर्को बादल तल अलिकति होइन। यो कम्तीमा पनि तपाईँको 15 तला घरको बराबरको माथि छ कि बादलहरू के, डेन्जर तरिकाले उज्यालो। ल हेर्नु त, उता उज्यालो छ होइन, यताबाट अँध्यारो भएर गइरहेको के। बिलिभै गर्न सकिनँ कि म लाइफमा पहिलोचोटि यस्तो देखेको फ्यामिली मैले। यो डेन्जर नजारा त मैले कहिले पनि देखेको थिइनँ। ओ my God, अस्ति यति आउँदा त 256वटा बिजुलीको पोल घरदेखि लिएर अनेक चिजहरू उडाएर ध्वस्तै गरेको थियो फ्यामिली। हेर्नु, यति बादल एकैचोटि कालो हुँदाखेरि भनेपछि आज त यो बादल त यो जमिनबाट भन्दा पनि धेरै माथिबाट हावा लाएर यति छिटो हिँड्यो यो बादल होइन। ल हेर्नु त, यहीँ नजिक ढाकियो कि यसरी, हेर्नु न। कसम लाइफमा मैले कहिले नदेखेको हो कि चिज हो कि यो। जन्मेर यत्रो भयो, 27-28 वर्ष भयो होइन, मैले यस्तो अझसम्म मैले देखेको थिइनँ कि। चकित परेँ म, चकित परेँ, चकित परेँ म त। हामीले त, मैले त घरै, आमाले र मैले त बिचरा घरै छोडेर आइदिएको कि फ्यामिली, केही नहोस् होइन। अब यहाँ मोड कस्तो लिन्छ अब यो हावा, यो बादल यस्तो देख्दाखेरि चाहिँ होइन, यो अस्तिको भन्दा अझै भयङ्कर ठुलो आउला जस्तो लाग्यो होइन। ऊ त्यो घर होइन, घरै छोडेर हिँड्दै फ्यामिली। अब के गर्ने त नि अब यस्तो बेलामा, अब बाँच्नु पऱ्यो होइन। सो त्यही हो, केही नभइदियो हुन्थ्यो। यो डेन्जर हावापानी देख्दाखेरि खतरा हुँदा त्यही कस्तो डेन्जर भएको कि है। आमामामा, हामी त घरै छोडेर हिँडेको, हामीले त घरै छोडेर हिँडेको भाउजू। अनि कस्तो नि यस्तो डेन्जर भयो, अनि कुन तरिकाले कुन मोडले आउने थाहै छैन। आम्मा, एकै सेकेन्डमा के म त गयो, पानी पर्ला। म त ठिक छ झुन्डिन्छु घरमा टिन सिन यता उता जस्तो लाग्यो मलाई। हेट, बाल बाल बच। पानीको बर्सात भइरहेको छ फ्यामिली, देख्नु सक्नुहुन्छ पुरै बारी। Thank God, धन्य केही भएन, हावाहुरी असिना परेन। तर हाम्रो उतापट्टि ठाउँमा चाहिँ पुरा 200वटा भन्दा पनि बढी पोल, बिजुलीको पोल भत्किया रहेछ फ्यामिली। त्यो चाहिँ अस्तिको हावाहुरीले, हिजोकोले होइन, आजकोले होइन। जस पानी चाहिँ डेन्जर छ है फ्यामिली, डेन्जर। मैले सोचेको थिएँ कि यस्तो डेन्जर त्यो बादल देखेर चाहिँ, बादलहरू देखेर चाहिँ मलाई लाग्थ्यो कि आज केही न केही पुरै असिना पानीदेखि लिएर हावाहुरी लाएर ध्वस्तै हुन्छ भन्ने लागिरहेको थियो फ्यामिली। तर त्यस्तो हुन चाहिँ पाएन क्या। सोच गरिरहेको थिएँ असिना घर आज आयो, आज 2-4 किलो असिना आयो, हावाहुरीले घरै उडाइदिने हावाहुरी आयो भन्ने सोच भएको थियो फ्यामिली। तर गड त्यस्तो भएन, जस पानी त छल्ला बेल्ला क्या पुरै। गर्मी पनि लास्ट गर्मी चितवनमा, हावाहुरी पनि लास्टै क्या। म चाहिँ आमालाई रिसिभ गरेर घरसम्म लानु लाग्यो, थाहा त छैन फ्यामिली। हेर्नु त बिजोग ताल। हाम्रो यहाँ कोही पनि छैन, सब भागा भागा पक्की घरतिर। के गर्ने हो, फ्यामिली मिडल क्लास भइसकेपछि। तर मेरो उतापट्टि मेरो कोठा चाहिँ बलियो छ। यहाँ चाहिँ मेरो बा छन् नि त भित्र, त्यही भएर बाले सुरक्षित साथ रक्षा साथ घर रक्षा बनाएका छन्। हेट, बिजोग। जिन्दगीमा केही गर्न नसकिने भयो फ्यामिली। मैले चाहिँ केही गरेर हात उठाए जस्तो लाग्छ मलाई कहिले कहिले त। लास्टै दुःखै लाग्छ कि यार, केही गर्न सकिएन जस्तो लाग्छ यार। घरको बिजोग हेर्दाखेरि यार, छ्या। धन्न केही भएर रहेछ कि फ्यामिली यार। आजको त दिन हेर्दाखेरि, कालो दिन हेर्दाखेरि मलाई वैशाखको 12 गतेको कालो दिन आए जस्तो लाग्थ्यो, सेम डिटो मनमा के। किनभने अब सुगर प्रेसरको मान्छे हुनुहुन्छ, कडाङ गुडुङ यस्तो झुन्डेर अस्ति नै झुन्डेर ढाडो ढाडो बसेको हो नि त टिनमा। त्यस्तो भयो भने चाहिँ अलिक अलिक गाह्रो हुन्छ भनेर मैले अलिक सेफ ठाउँमा लिएर राखेको। जस्तो सोचेको त्यो हेरेको अनुसारले चाहिँ त्यस्तो रहन्छ, जे सोचेको थियो त्यो चाहिँ रहन्छ होइन। त्योभन्दा अलिक बेलुकै भयो। म तरकारी नै फ्यामिलीहरू नि परेमा डढ्यो कि ला। हेर्नु त, साग पकाएको थियो आमाले कराईमा, बिचरा होमलेस हो र। अब के गर्ने त, अब ज्यान त बचाउनु पऱ्यो फ्यामिली होइन। अब के गर्ने नि, अब यस्तै भयो, यस्तै ठिकै छ। बाबुले पनि यही घरमा ज्यान फाल्यो, अब आफ्नो पनि यहीमा जाला जस्तो हो जिन्दगी। हुन त सास हुन्जेलसम्म आँट पनि छ, र पनि के हुन्छ, दुःख लाग्छ कि फ्यामिली। अब एक्लै छोरो होइन, अब हरेक चिजको दुःख लाग्छ कि, अब के भन्ने, अब कहिले कहिले दुःख पनि सुनाउन जस्तो लाग्छ होइन। अब प्रायः मन खिन्न बनाउनु भन्दा दर्शकबिनहरूलाई चाहिँ हँसाउन मन लाग्छ, तर के गर्ने, स्थिति यस्तै छ। हेर्ने पानी चुहेर बाइक यहाँ सधैँ बाइक पनि बेचिदिन्छु, मोबाइल पनि बेचिदिन्छु, म्यासला राम्रो टिन हालेर घर च्याट्ट बनाउँछु भन्ने सोच गरेर राखौँ। के हुन्छ अब हेरौँ, के के हुन्छ अब। जस्तै भयो कि फ्यामिली यार। छ्या। त्यो फ्यामिली मैले त्यो देख्दाखेरि त, त्यो कालो मुसो देख्दाखेरि त कसम अस्तिको भन्दा डेन्जर हावाहुरी आएर ल घर सर उडाउने भयो, उडाएर विपत्ति बनाउने भयो भन्ने जस्तो लाग्थ्यो फ्यामिली। धन्नै ईश्वर हुनुहुन्छ र यार, सबै चिजले साथ दिएको छ कि कसम के, नत्र बिजोग बनाउने। हुन त घर बा छन्, बाले रक्षा सुरक्षा गर्छन् होइन, ऊ भित्तामा हुनुहुन्छ हाम्रो बाले रक्षा सुरक्षा गर्छन्, हामी नभए पनि हाम्रो अघि पछि लाएर भए पनि। सो त्यही हो फ्यामिली, अब म आमालाई रिसिभ गर्न जान्छु एकछिन, त्यहाँबाट लिएर आएर जे भने अरू घर बसिरहनुभन्दा यहाँ घर आएर खानासाना खाएर दबाई सबाई खाएर सुत्नुहुन्छ नि त। सो त्यही भएर म लिन आएको। हुन त्यहाँ पनि आफ्नै केही हुँदैन, भए पनि एउटा हुन्छ नि अलिकति, आफ्नै घरमा जस्तो र अरू घरमा अलिकति फरक हुन्छ बस्दाखेरि। उहाँहरूले त ओए चड्किने हान्छ कि यार। भारी वर्षा भयो डेन्जर, कति कति पानी त बारीमा सुकेकै छैन। हावाहुरी आएर ठुलो कुरो खुसी त्यही लाग्यो, जे सोचेको त्यो भन्दा नि बाबा खुसी। आमा मेरो घर त यस्तो हो नि त फेरि माथि। शीतल छ जस। कस्तो हेर न पुरै के डेन्जर देखेको रहेछ यार। सिजी लाइनमा रु टक्क टुप्पो देख्यो नि यति हो, यो हो कि सिजी लाइनमा यहाँबाट पनि देखेको रहेछ पुरै खुल्ला। अनि यता नारायणी, नारायणी पनि बढेछ क्या, डम्पिङको काम भइ यसो ल। नारायणी हेर न, यहाँ पुरै नारायणी हो क्या फ्यामिली हाम्रो। जस यो घर हो, यो घर चाहिँ मैले पेन्ट गरेको हो। त्यो घरभन्दा मुनि दुईवटा तिनवटा घर छ, त्यो पनि पेन्ट गरेको। जस खुल्ला रहेछ यार, आम्मा यहाँबाट चाहिँ पुरै देखिने रहेछ कि। जस खुल्ला। के हो आज पार्टनर यहाँ काम चाहिँ? अहिले नै गाह्रो उठाउने?
होइन,
ए बाल्लो चाहिँ माथिल्लो राखेको हो?
यो बालुवाको
ए कोठा बनाएर। अनि कस्तो खाल्टो खाल्टो भएछ यार, कटर झ्याप हानिदिनु पर्छ क्या, कस्तो डेन्जर भयो क्या। हाम्रो आमाको पछि पछि हेर, कुखुरा पछि पछि ल जहाँ गयो त्यही आउँछ आमा कुखुरा। हेर न, ऊ चाहिँ मेरो माइला बा को कान्छाको घर, अनि उयो चाहिँ माइला घर, जेठा घर, साइला घर, कान्छो चाहिँ छोराको, कान्छो भाइको, कान्छो छोराको मेरै घर, म एक्लै। यो चाहिँ तर हेर्दा चाहिँ ठ्याक्क माथिबाट चाहिँ सुट्ट सुकुम्बासी जस्तो देखिँदो रहेछ कि, तर सुकुम्बासी चाहिँ होइन, तर हेर्दा त्यस्तो देखिने रहेछ। के हुन्छ नि अब, सबैको मल हुँदैन। बवाल। यहाँ चाहिँ मैले फर्स्ट टाइम चाहिँ आफ्नै गाउँ माथिबाट घरबाट चाहिँ हेर्न पाएको फ्यामिली, र तपाईँहरूलाई पनि देखाएको। ल जस आज चाहिँ हावाहुरीबाट चाहिँ छुट्टै किसिमको बच्चियो, खुसी लाग्यो। ल कहाँ कहाँ क्षति भयो त्यो उता साइडतिर त टन्नै क्षति भयो, यो तल कहाँ भन्छ अरे काभ्रेघाट त्यो चाहिँ डेन्जर क्षति भएर रहेछ। ल फ्यामिली।
मेरो नानी दिबिसा।
तिर फर्क न। उता होइन, यता चौभातिर। अघि हामी धारा खोलेको।
जिउ रे बाबुले कि त?
बाहुबली।
यो।
अँ।
गोलो।
छ।
गीत गा न, गीत गा।
मेरो
माया समाइदिए एकछिन दाइलाई।
देख्नुभयो आन्टी, त्यही हो फ्यामिली। हिजो हावाहुरीले ज्यानै लाला जस्तो भएको थियो, होस दिमागै उडाइदेला जस्तो भएको थियो। आज फेरि धाराले यी काम जानेको छैन, यत्रो बेरसम्म गर्नु गरे गरे फ्यामिली भएन है, नजिक आइदिनु है। यो भित्र चाहिँ यो के भन्छ अरे, यसलाई बेलौतीको गेडा हालेर यसरी गरेको भइदियो कि, अनि काम भइदियो। अब के भन्ने, अब कुनै कुनै बेला यसो खेले यसरी काम गर्दा पनि फाइदै हुँदो रहेछ हौ, कामै हुँदो रहेछ। अब यो यस्तै हो फ्यामिली, अब एक्लै छोरा भइसकेपछि अरू घरको जिम्मेवारी निभाउनुपर्छ। अब जसरी भए पनि बनाउनु पऱ्यो नि त, न दाइले गर्दैला, न बाउले गर्दैला, न फलानुले गर्दैला, न ढिस्कानुले गर्दैला, आफै अनि यसले गर्दा सही कुरो के, अब सबै आफै गर्नु पऱ्यो हेर्नु फ्यामिली होइन।
देख्नु हुन्छ।
यस्तै छ अब जिन्दगी।
यस्तै छ किचनको जिन्दगी।
खतरा खा बाबु है।
ओके।
ल हेर्नु अब यो अब यसरी गरेपछि यो बेलौतीको मुन्टो माथि माथि आउँछ यो गेडा चाहिँ, यसलाई चाहिँ अहिले सिस्टममा खानुपर्छ है। अब यतिखेर मैले फ्यामिली भिडियो अपलोड गरेर हाल्ने बेला हो। अब यो जिम्मेवार वहन त गर्नु पऱ्यो हेर्नुहोस्। अब यतिसम्ममा 5:30 भइसक्यो, म चाहिँ कामै व्यस्त छु हेर्नु होइन। अब यो त भयो काम, अब यसलाई कसरी निकाल्ने हो, यसलाई के घोस्ने कुरो चाहियो नि त।
जाममा बस्छ मन्द निस्किन्छ।
अँ
यो पर्छ भन्दा कारण निस्किन्छ कि यो घेरा।
त्यस्तो हो, धारा फिट गरेर अनि बल्ल भिडियो पोस्ट गर्नुपर्ने हुन्छ। सो यस्तै हो, अब एक्लो छोरो कति गाह्रो हुन्छ।
अनि फुटाले चढेर लाइक गर्ने, लाइक लाइक।
त्यो एक्लो यहाँ यता आउनुहोस्, तपाईँ बोल्नुहोस्, म जान्छु। मेरो भ्लग आजबाट तपाईँको हातमा है। अनि त्यही हो, अब काम गर्नै पऱ्यो, जिम्मेवारी हुनै पऱ्यो होइन। सो यति भन्दा अहिले यहाँबाट म बिदा लिन चाहन्छु, तर लास्टसम्म हेरिदिनु भएकोमा एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। र सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। भयो अनि गरी पनि सक्नुभयो, धन्यवाद दिँदैछु। र यति भन्दा अहिले यहाँबाट बिदा लिन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल, जय मेरो देश।